हेलो साथीहरू सबैलाई नमस्कार, welcome to my next vlog.
Hello नमस्कार, आन्याङ हसे हो।
हाम्रो साथी सुजन सर र म भएर आज यहीँ नजिकै यसो घुमघामको लागि निस्किएको। यो जाडो मौसममा यसो घाम लागेको छ, हल्का चिसो पनि चलेको छ, हल्का हल्का न्यानो पनि भइरहेछ।
जुन कम देखिन्छ त हो अहिले, जुन देखाउ न।
एक क्लियर छ नि एकदम आकाश त धेरै क्लियर छ।
ओहो है, त्यस्तो त यता देब्रे हातले चाहिँ भिडियो गर्दा राम्रो देखिन्छ होला है, तल्लोपट्टि
हेर्नुहोस् यो देब्रे हात यता क्यामेरा छोपिँदो रहेछ कि। यहाँ चाहिँ कुकुर रहेछन्, भुक्दैछन्।
है।
कोरियामा चाहिँ कुकुरहरू यसरी पाल्छ। पहिला चाहिँ कोरियामा यो कुकुरको मासु खाने चलन थियो, यसरी नै कुकुर पालेर अहिले चाहिँ कोरियन सरकारद्वारा कुकुरको मासु खाने चलन चाहिँ बन्द गरेको छ। कुकुरलाई पनि यहाँ बच्चा बच्ची सरह नै आफ्नो छोरछोरी सरह नै पाल्ने भएको कारणले गर्दाखेरि कोरियन सरकारद्वारा अहिले 2024बाट चाहिँ कुकुरको मासु खाने चाहिँ कानुन चाहिँ बन्द गरिदिएको छ। कुकुरको मासु खानलाई बन्देज लगाएको छ। यहाँ चाहिँ अहिले कुकुर सोको लागि पाल्ने गर्दछन्। अब यो चाहिँ हामी बाहिर देखिएको यो हाइवे रहेको छ, गाडीहरू कुद्दैछन्, हामी त्यहाँ पनि पुग्नेछौँ। सर्लक्क हजुरहरूलाई यसो हाइवेको दृश्य पनि देखाउनेछु। यो चाहिँ कोरियाको हाइवेको दृश्य हो है। हामी चाहिँ यो ट्याक्क पुलमाथि छौँ। पुलमाथि बसेर मैले यो भिडियो खिचिराखेको छु। गाडीहरू हेर्नु कस्तो तीव्र गतिमा आइरहेका छन्। आज चाहिँ सन्डे भएर आज कम्पनीहरू बन्द भएको कारणले पनि होला गाडीहरू बाटोमा कमै छन् आज। पर्सनल गाडीहरू मात्रै धेरै छन् आज। हेर्न सक्नुहुन्छ। यो चाहिँ पुल बाटो क्रस गर्नको लागि बनाएको यो पुल हो, आकाशे पुल। त्यो देखिएको पर देखिएको चाहिँ अपार्टहरू हो। हेर्नुहोस् गाडी यसरी ल यो हागिल सामरी भनेर लेखेको छ। हागिल सामरी 0.8 किलोमिटर देखाएको छैन। हामी यता यो 0.8 किलोमिटर जाँदैछौँ त्यो गाउँतिर। त्यो चाहिँ एउटा गाउँ छ अरे, कस्तो गाउँ छ हेरौँ है। यताबाट सर्लक्क यो बाटो हुँदै हामी चाहिँ त्यो गाउँतिर यहाँबाट 0.8 किलोमिटर हेर्दै हेर्दै जानेछौँ। हेरौँ कस्तो छ। बिच बिचमा यहाँको दृश्यहरू सबै देखाउनेछु म यहाँहरूलाई। यो चाहिँ धान खेती, त्यहाँबाट हामी भित्र छिरिसकेपछि यहाँ यो पहिला धान खेती गर्ने ठाउँ रहेछ। सर्लक्कै त्यो ठुल्ठुला गराहरू यो धान खेतीको लागि सिँचाइको व्यवस्था गरेको रहेछ। यस्तो राम्रो तरिकाले यो सिँचाइको लागि नै बनाएको हो यो पक्कै। नाली चाहिँ यो होइन, सिँचाइको लागि बनाएको। अहिले चाहिँ यो प्राय हिउँ पर्ने मौसम भएको कारणले गर्दा अब यो कृषि क्षेत्र, कृषिमा उत्पादन गर्नुको लागि प्राय बाहिरी भूभागमा चाहिँ बाहिरी जमिनमा चाहिँ अब यसरी यतिकै चाहिँ खेती नहुने अवस्थामा चाहिँ यसरी टनेलहरू निर्माण गरेर यहाँ चाहिँ सिजनेबल तरकारीहरू, सिजनेबल फलफुलहरू उत्पादन गरेर यसरी टनेलभित्र लगाएर उत्पादन गरेर बिक्री वितरण गर्ने गरिन्छ।
हेलो सर, के छ खबर? तपाईँलाई चाहिँ यो ठाउँमा कस्तो अनुभूति भइराखेको छ अहिले?
यो ठाउँमा चाहिँ अहिले यहाँ आउँदाखेरि आनन्द रमाइलोको अनुभूति भइराखेको छ, किनभने हामीभन्दा अलिकति सहरी एरियामा बसेको र अहिले हामी यो ग्रामीण क्षेत्र गाउँतिर आएको, पहाडी भूभाग।
गाउँ पहाडी भूभाग है?
यो सर्लक्कै देख्नुहुन्छ सबैले पनि यहाँ चाहिँ सबै धान खेतीहरू भएको रहेछ।
अँ अँ अन्त
धान खेतीकै कम्पनीहरू छ, सानो कम्पनीहरू छ सानो।
अँ
यो कम्पनी त कम्पनी नै होला, यो सानो सानो
त्यो कम्पनी हो सर, यो कृषिको कम्पनीहरू
कृषिको कम्पनीहरू होला। अनि नर्मल्ली प्रायः यहाँ कोरियनहरूको यो सानसानो घरहरू रहेछ, बस्ने घरहरू होइन।
हो।
अनि यहाँ चाहिँ यो सर्लक्कै यो धानहरू उत्पादन गरेर यो सबै यो बोरामा यसरी
यो के को डल्ला हो सर? यो प्याकेट प्याकेट छ यस्तो
यो सबै परालहरू राखेको रहेछ यसमा।
पराल हो? ए अँ
परालहरू राख्ने भयो। अब यो अलिकति हिउँ पर्ने सिजनमा चाहिँ यो यसरी जोगाउनको लागि यिनीहरूले यस्तो व्यवस्था गरेर
अँ धान चाहिँ लग्यो अनि पराल चाहिँ
अब हाम्रो नेपालीतिर चाहिँ कस्तो हुन्छ भने तपाईँको अब यसरी हिउँ पर्दैन त्यसको कारणले गर्दा चौवा बनाएर धान खराब हुन्छ
ओ बाहिरै।
बाहिरै त्यसरी राख्छौँ हामीले।
अँ
अब यहाँ चाहिँ यस्तो तरिकाले राखेको रहेछ। यता डग रहेछ, हामीलाई
डग पनि रहेछ सेक्युरिटीको लागि है।
धन्य पार्ने रहेछ,
अँ तर पनि केही छैन।
त्यस्तो छ होइन।
यहीँ हेर्न सक्नुहुन्छ हिउँ
यो हिउँ चाहिँ आजभन्दा 2 हप्ता अगाडि परेको हिउँ अझैसम्म पनि छ।
अझैसम्म छ,
अहिले चाहिँ घाम लागिरहेको छ। घाम लाग्दा पनि अब माइनसमा भएको कारणले गर्दा यो पग्लिएर गएको छैन।
अझैसम्म पग्लेको छैन।
ठाउँ ठाउँमा यसरी
यस्तो छ, यी देख्न सक्नुहुन्छ है, यस्तो छ है, यस्तो बाक्लो छ यो हिउँ भने। अब हामी चाहिँ यो लोकेसनतिर जान्छौँ यहाँदेखि, होइन सर?
सिधै यताबाट त्यो जुन गाडी आएको छ, यो कुन गाडी हो खास?
अँ 36 नम्बर हो, 26 नम्बर। ल यो गाडी सर आउँदैछ हेर्नु, गाउँबाट कस्तो मजाले देखिँदैछ है यो गाडी।
यता त यता आउँदो रहेछ,
हाम्रो गाउँतिर पनि यसरी नै टक्क विकास भए, गाडीको रुट मजाले चले कस्तो राम्रो हुन्थ्यो होइन?
36-2 यता आउँदो रहेछ।
ए ल जानु।
देख्नुहुन्छ यो पुरै गाउँ एरिया हो है, नेपाल जस्तै छ हौ। कता कता नेपालमै भएको फिलिङ आइरहेछ हौ अहिले त। यो माटोको भाँडाहरू विभिन्न प्रकारले कस्तो राम्रो बनाएर राखेको, सबै माटोको भाँडाहरू रहेछ। यसमा चाहिँ यहाँ माथि चाहिँ के बनाएर राखेको हो त्यो चाहिँ थाहा भएन। यहाँभित्र चाहिँ पुरै प्लान्टहरू रहेछ है। यो बिउ राखेर यहाँ चाहिँ उमार्दो रहेछ। यसमा चाहिँ के को प्लान्ट, के को बिरुवा चाहिँ उमारिराखेको छ है।
टाइपको प्राचीन टाइपको घर रहेछ। कस्तो राम्रो देखिन्छ है यो घर, धेरै राम्रो छ। यसको डिजाइन सम्पूर्ण काठ सबै यसको छतदेखि त लिएर तपाईँको सबै काठबाट डिजाइन गरिएको छ है।
फोटो खिच्छु, फोटो खिचौँ त। यस्तोबाट हान त,
कस्तो राम्रो डिजाइन क्या है यो घरको है, हेर न
यहाँ हेर न। ओ साँच्ची है, क्या बबाल देखिएको।
दामी के पाल देखिएको। यहाँ चाहिँ एउटा क्याफे पनि रहेछ है। हेरौँ यो क्याफे कस्तो रहेछ। यो क्याफेको एरिया रहेछ, यो क्याफेले बनाएको डेकोरेसन रहेछ है, यो सबै देख्न सक्नुहुन्छ। त्यो माथि देखिएको चाहिँ क्याफे रहेछ है। यो कोरियामा पनि ट्याक्कै नेपालको जस्तै गरेर एउटा मोनमोनिया क्याफे भनेर लेखेको छ। यहाँ चाहिँ मोनमोनिया क्याफे त्यो देखिएको चाहिँ क्याफे हो। यस्तो राम्रो क्याफे बनाएको छ है। कोरियनहरू सर्लक्क गाडी लिएर कफीहरू खानको लागि र अन्य विभिन्न प्रकारहरू खानको लागि चाहिँ आउँदो रहेछन्। यो चाहिँ माथि अलिकति उच्च टाढो टाढो परेको ठाउँबाट लिएको दृश्य हो है।